संविधान सभाले संविधानको प्रारम्भिक मस्यौदा पारित गरे लगतै स्थानीय शान्ति समिति मोरङले शुक्रबार विराटनगरमा आयोजना गरेको प्रारम्भिक मस्यौदा सम्बन्धी छलफल कार्यक्रममा ढुङ्गानाले संविधानले सबैलाई समेट्न सके त्यो साँचो अर्थमा सबैको सहमतिको दस्तावेज बन्ने बताउनुभयो।
यो देशको आजको सबभन्दा ठुलो नेपालको हितमा के छ भने राजनीतिक स्थायित्व। त्यो राजनीतिक स्थायित्वको आधार भनेको संविधान मात्रै हो। संवैधानिक स्थायित्वबाटै राजनीतिक स्थायित्व हुन्छ। अमेरिकाको मैले उदाहरण दिएँ किनभने राजनीतिक स्थायित्व छ, किनभने उनीहरूले संवैधानिक स्थायित्वलाई संरक्षण गरेका छन्। भारतमा छ, त्यत्रो क्या हो डेमोक्रेसी भने क्या हो?
छलफल कार्यक्रममा सहभागीहरूले संविधान सहमतिको दस्तावेज भएकोले सबैको भावना समेट्न नसकेको गुनासो गरेका थिए।
पहिलो त हामीले नेपालको कन्टेक्स्टमा के चाहियो भने हामीले हाम्रो संविधान यस्तो बनाउनु पर्यो जसले कि सबैले
उनीहरूले मस्यौदामा धेरै विषयहरू छुटेकाले परिवर्तनको अनुभूति गर्न नसकिएको जिकिर समेत गरेका थिए।
के छ भने मेरो संविधान भन्ने जो।
भावनालाई पनि सम्बोधन गर्नका निम्ति यो मस्यौदामा के परिमार्जन गर्न सकिएला, परिमार्जन गर्न सकिने ठाउँहरू के होला भन्ने समेत तौरबाट।
मोरङका राजनीतिक दलका प्रमुखहरू, नागरिक समाज, सरकारी अधिकारी तथा मानवअधिकारवादी सहभागी रहेको सो कार्यक्रममा अधिवक्ता खिमलाल देवकोटाले मस्यौदा संविधानका आधारभूत विषयहरूमा प्रकाश पार्नु भएको थियो। उहाँले 2047 सालको संविधान, अन्तरिम संविधान र मस्यौदा संविधानका विविध पक्षबारे जानकारी समेत गराउनु भएको थियो।